हेलो साथीहरू, सेवारो नमस्कार। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome छ मेरो भ्लगमा। अनि आज चाहिँ म बिहानैदेखि भ्लग स्टार्ट गर्दैछु। अनि मेरो बिहानको सुरुवात चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ कफी पिएर हुन्छ। यो चाहिँ अलिकति वेट लस गर्नको लागि चाहिँ अलिक सजिलो हुन्छ भनेर यो टिकटकमा देखेर मैले पनि स्टार्ट गरेको चाहिँ लगभग 1 विक जति भएको छ। तर यो प्रेसर लोहरू हुने मान्छेहरूले चाहिँ अलिक नखाँदा नै हुन्छ, किनभने कफीले पनि प्रेसर लो गराउँदो रहेछ क्या। मलाई नि अस्ति सुरु सुरुमा चाहिँ अलिक रिङ्गटा चलेकोहरू जस्तो हुन्थ्यो, तर अहिले चाहिँ अलिक कन्ट्रोल भइरहेछ। सो म चाहिँ बिहानै उठेपछि कागती अनि बिदेनुन अनि त्यहाँदेखि कफी लाएर मिक्स गरेर बोइल वाटर लाएर चाहिँ खान्छु, खाने गर्छु। खाने गर्छु भन्दा नि एक हप्ता जति भयो मैले पनि स्टार्ट गरेको। सो रिजल्ट कस्तो हुन्छ तपाईँलाई म भन्नेछु। यहाँ चाहिँ ठ्याक्क आधा लिटर पानी पस्छ नि त। सो आधा लिटर पानीमा हाफ चम्ची कफी अनि हाफभन्दा हाफको आधा चाहिँ यो बिदेनुन, अनि त्यहाँदेखि कागती चाहिँ मजाले आधी मात्रै लगाउँछु क्या, त्यसरी अनि मिक्स गरेर खान्छु। आजको मौसम चाहिँ यस्तो गर्मी छ, घाम नलागे पनि गाइजहरू पसिनाले हेर्नु न, सबै कपाल छेउछेउमा सबै भिजिरहेको छ, यस्ता त हुन्छ नि। यो हाम्रो इलाम भन्नु मात्रै हो कि ठाउँ चाहिँ, यो झापा र इलामको सिमाना हो। यहाँनिर यति धेरै गर्मी हुन्छ, झापामा भन्दा नि धेरै गर्मी हुन्छ क्या यहाँनिर, यस्तो गाह्रो छ गाइजहरू। फाइनली साथीहरू मैले चाहिँ पुरै खाइसकेँ। अब चाहिँ मेरो बिजनेसतिर लाग्नुपर्ने हुन्छ। मेरो चाहिँ के बिजनेस व्यवसाय छ भने कुखुरा पालेको छु नि त मैले, कति धेरै छ तपाईँलाई देखाउँछु ल म। देख्नुहुन्छ कुखुराको चाहिँ यहाँ ढल्नु आँटेको छ झन्डैले कुखुरा धेरै भएर। अब चाहिँ म कुखुरा छोड्ने, कस्तो दामी फुलिरहेको छ क्या यो चाहिँ, अरू चाहिँ कुनै फुलेको छैन। गिरिराज कुखुरा थियो, सबै घडीको पनि खाइदिएर वाक्कै लाउँदो भइरहेछ। त्यो काँक्रा चाहिँ फुलेको पनि छैन, अब मर्ने रहेछ क्या यत्तिकै। अब भने चाहिँ म कुखुरा छोड्ने। यहाँनिर अलिक एउटा भाले छ। चारो हामी चारो चाहिँ मर्को दिन्छु। यहाँ आतुर भइसकेको छ क्या कुखुरा निस्किनु चाहिँ। यो गिरिराजहरू हो, 10वटा लगाएको थिएँ, तर अहिले चाहिँ 7वटा मात्रै छ, मरिगयो। 3वटा चाहिँ के भएर पनि 3 महिना समथिङ, 3 महिना 4 महिना भयो यिनीहरू चाहिँ लगाएको। तर अब हामी त्यो उनीहरूको दाना दिँदैनौँ, यही मल्खुहरू दिन्छौँ, मकैको मल्खुहरू। त्यही भएर पनि होला अलिक नबढेको, त्यही पनि ठिकै छ। अब लोकल स्टाइलमा पाल्नुपर्छ नि त। क्या हुन्छ नि, कस्तो आत्तिएर निस्किन्छ भने नि म त पछार्नु मन लागेर आउँछ क्या। यो चाहिँ म जस्तै छ है, पढ्नु नसकेर बसी बसी खाँदैछ। यति नै हो मेरो व्यापार बिजनेस चाहिँ यही है। तर खाँदा खाँदा सकिन्छ यो पनि पछि। सो आफै पालो आफै खायो क्या। हामीले चाहिँ यहाँ अब घर छेउमै यहाँ स्कुल पनि छ, देख्न सक्नुहुन्छ, सरकारी स्कुल, सामुदायिक स्कुल हो यो चाहिँ। यहाँ चाहिँ दिदीहरूकोमा आज चुवाचे मार्दैछ, चुवाचे चुवाचे कत्रो रहेछ, हेर्नु जाउँ है। के गर्न आँट्नु भएको? के ए आन्द्रा धुनु मासु सुँगुरको।
खुट्टामा हाल्नु आँटेको?
अँ हजुर
आइडी जाला नि त। रक्ती देखाउनु, रगत देखाउने आइडी जान्छ फेरि।
हुँदैन होला त्यस्तो। सुँगुरको टाउको अनुहार हेर्नु है सुँगुरको, हाँसिरहेको छ। ए गाइजहरू, मेरो छोरी चाहिँ यहाँनिर ट्युसनबाट आएर अघि होमवर्क गर्दैछ। भित्र गर न भनेको उसलाई गर्मी भयो अरे, अनि त्यही भएर यहीँ बाहिरै ऊ केही नउठिकन त्यत्तिकै खालि भुइँमा पुरा होमवर्क गर्दैछ, लडी लडी सुती सुती। हेलो छोरी, के छ खबर? ठिक छ? खाजा खायो? ए के खायो खाजा चाहिँ? बिस्कुट खाएको? बिस्कुट खानु हुँदैन थियो नि। ल ज्ञानी भइरहेछ अहिले चाहिँ अलिक बिरामी भएर। त्यसरी कहाँ थुक लाउँदै लेख्ने हो त छ्या फोरी, त्यसो गर्नु हुँदैन है, पेन्सिलमा थुक लाउनु हुँदैन है। पुरा पेन्सिलले मजुर लेख्यो अरे, अनि पुरा थुक लाउँदै गर्दैछ क्या ऊ चाहिँ। गाइजहरू यस्तो गर्मी छ, यस्तो गर्मी छ नि जिन्दगीमा, के गर्नु र। एउटा स्विमिङ पुल अब ल्याउने बेला भयो जस्तो छ, दिपक गाउँलीको जस्तो, ब्रोको जस्तो क्या, टक्कसँग ल्याएर कोठाभित्रै अनि राख्यो, अनि दिउँसोभरि पानी लगाएर टक्कसँगले पौडी खेल्दै बस्छ डुबेर क्या, कस्तो गर्मी हो। साथीहरू तरकारी आइसकेको छ टक्कसँगले। अब मासु र तरकारी र भात खाने हो पुठो गरेर। ल नानी। चिचिरी खाने? गाइजहरू, आज चाहिँ मेरो सानो काम थियो र दमक आएको थिएँ। अनि अब यहाँनिर टक्कसँगले दमक आएपछि चाहिँ यहाँ चाहिँ आलु चप, प्याजी, सेलरोटी सबै पाउँछ। प्रतिमा सेलरोटी चाहिँ दमकमा अवस्थित छ यो महावीरको मिल अगाडि। ओ गिलो चटपटे चाहिँ आइसकेको छ। अब गाइज, म चाहिँ घर आइपुगिसकेँ। घरमा आउँदाखेरि चाहिँ अब यस्तो गर्मी भएको थियो। अनि आउने बित्तिकै फ्यान खोलेर टक्कसँगले बसिरहेको छु म चाहिँ। अनि यहाँ देख्नुहुन्छ मेरो छोरी चाहिँ यहाँनिर उखुको जुस खाँदै मोबाइल हेर्दैछ। अस्ति उसलाई डेङ्गु लागेको थियो, अनि अहिले चाहिँ हल्का रिकभर हुँदैछ। अनि त्यो उसलाई चाहिँ अब अलिक झोलिलो पौष्टिक खालको खानेकुरा दिनु भनेर सजेस्ट गर्नुभएको थियो नि त डक्टरले। अनि त्यही भएर उसलाई चाहिँ मैले आज उखुको जुस ल्याइदिएको थिएँ दमकबाट। सो उसले चाहिँ उखुको जुस इन्जोय गर्दैछ। म चाहिँ यहाँनिर हावा इन्जोय गर्दैछु। Thanks for watching.